फरार प्रतिवादीको सम्पत्तिको सन्दर्भ हेर्नुपर्छ र तिनीहरूको सम्पत्ति रोक्का राख्नेदेखि लिएर निजहरूका नाममा वारेन्ट जारी गर्ने लगायतका विभिन्न कार्यले गर्दाखेरि केही लामो समय लाग्न सक्ने अवस्था पनि हुन्छ। त्यो भनेको 6-8 महिना 1 वर्ष मुद्दाको किनारा हुन लाग्न सक्छ।
चितवनको हकमा कहिलेसम्म फैसला अथवा आदेश आउन सक्ने सम्भावना?
त्यो अहिले नै भन्न सकिँदैन, तर आदेश त जति सक्दो छिटो गर्ने भन्ने इजलासको कुरा छ।
आजको हकमा के आउला?
सम्भवतः बहस पैरवी सिद्धियो भने आदेश आउँछ, तर बहस पैरवी गर्न सरकारी वकिलका तर्फबाट कतिजना उपस्थित हुनुहुन्छ त्यो हेर्न बाँकी छ। रातारात एकजना सरकारी वकिललाई काठमाडौँ पुर्याउँदै गर्दा बुटवलबाट चाहिँ रातारात सरकारी वकिललाई यहाँ सरुवा गरिएको छ। यहाँ चितवनको सरकारी वकिललाई सरुवा गरेर काठमाडौँ तान्नु मात्रै यहाँ कानुन विपरीत भएको होइन। बुटवलको चाहिँ सरकारी वकिललाई उसले पाउने समयावधिलाई पनि ख्याल नगरिकन हिजो बेलुका 4 बजेसम्म बुटवल उच्च अदालतमा बहस गरेको सरकारी वकिललाई उज्यालो हुँदा रातारात चितवन ल्याइएको छ। यो कुरा पनि एउटा चाहिँ कर्मचारी तन्त्रमा पनि चाहिँ राज्यले गरेको अनावश्यक हस्तक्षेप हो भन्ने कुरा हाम्रो बुझाइ छ।
अब रवि लामिछानेको भाग्य कोर्ने अथवा रवि लामिछानेको विषयमा निर्णय गर्ने अर्का रवि न्यौपाने छन् होइन चितवनको हकमा?
त्यसरी त व्याख्या नगरौँ। उहाँले त्यो मुद्दामा उहाँ लगायतका चाहिँ सरकारी वकिलहरू र केही जारवालाका कानुन व्यवसायीहरूले बहस पैरवी गर्नुहुन्छ। त्यस पश्चात प्रतिवादीका तर्फबाट बहस पैरवी हुन्छ। दुवैतर्फको बहस पैरवी सकिसके पछाडि इजलासले थुनामा राख्ने कि धरौटी माग गर्ने कि साधारण तारिकमा छोड्ने भन्ने कुराको टुङ्गो हुन्छ।
हस् यज्ञमणिजी, समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
बयान मात्रै सुन्छ होला।
चितवन जिल्ला अदालतबाट भर्खरै यज्ञमणि सरको केही अन्तर्वार्ता लिएको छु मैले। भित्र बहस चलिरहेको छ भन्ने कुरा उहाँले राखिसक्नुभयो। अब के हुन्छ बेलुकासम्म वेट गरौँ है त। माहौल सामान्य नै छ। चितवन जिल्ला अदालत अगाडिको दृश्य मैले देखाइरहेको छु। खासै डरलाग्दो आत्तिहाल्नुपर्ने केही पनि देखिरहेको छैन यहाँनिर।
कैयौँ गन्धहरू आइरहेको तपाईँको रातारात चितवनबाट दशान गर्ने घटनाक्रमदेखि लिएर तपाईँको सुरुवाती चरणबाटै होइन अब हिरासतमै राख्ने विषय, उहाँ न भागी जाने अवस्था थियो न प्रमाण लुकाउने अवस्था थियो, त्यस्तो अवस्थामा पनि हिरासतमा राख्ने यी सबै प्रतिशोधका कारण जो चाहिँ तपाईँको सञ्चालक हो उसलाई सामान्य धरौटीमा छोडेको छ र जो चाहिँ न सञ्चालक हो न ऊ ऋणी हो न उसको कुनै त्यहाँ संलग्नता छ, जुन सरकारी तपाईँको संसदीय छानबिन समितिकै प्रतिवेदनमा उल्लेख गरेको छ, त्यो हुँदै गर्दा पनि यो किसिमको चाहिँ विभिन्न जिल्लाहरूमा घुमाउने यो राज्यको चाहिँ एउटा प्रतिशोध नै हो भन्ने थियो। र हिजो मात्रै पनि हिजो बेलुका 4 बजीसम्म बहस गरिरहेका सरकारी वकिल चितवन सम्मानित सरकारी कार्यालयका सरकारी वकिल हिजो रातारात सरकार र आज अन्यत्र ठाउँबाट वकिलहरू बोलाइएको छ। यसमा पनि केही न केही हिजो 4 बजीसम्म बहस गरिरहेको वकिललाई आजै चाहिँ सरुवा गर्नुपर्ने कतै यो पनि प्रतिशोधको गन्ध त होइन भनेर हामीलाई चाहिँ शङ्का लागेको छ। यद्यपि अहिले बयानकै क्रममा छ, न्यायाधीश समक्ष स्वापज्यूको बयान अझै सकिएको छैन। बयान पश्चात बहसहरू हुनेछन् र त्यस पछाडिको सम्मानित जिल्ला अदालतले दिने आदेशप्रति हामी त्यसलाई स्वीकार गरेर अगाडि बढ्ने बाहेकको हामीसँग विकल्प छैन। हामीले हिजोको दिनमा पनि त्यो प्रतिशोधका कारण खबरदारीहरू राज्यको जबसम्म उहाँ राज्यको एउटा भनौँ न हिरासतमा हुनुहुन्थ्यो, प्रहरीको हिरासतमा हुनुहुन्थ्यो, झुटा मुद्दा लगाउँछ कि त्यो राज्यले होइन नभएका कुराहरू एउटा बनाएर चाहिँ फसाउँछ कि भन्ने हामीलाई एउटा डर थियो, आशंका थियो। त्यही आशंकाको आधारमा हामी हिजो स्वतःस्फूर्त रूपमा आम नागरिकहरू सडकमा निस्किनु भएको थियो। तर आज यो जब न्यायालयभित्र प्रवेश गरिसकेको छ, यति बेला हामी संयमित छौँ। यति बेला हामी कुनै पनि नाराबाजी गर्ने यो अवस्थामै छैनौँ। हामी पर्ख र हेरकै अवस्थामा छौँ। न्यायालयबाट जे आउँछ आदेश त्यसलाई हामी स्वीकार गरेर अगाडि बढ्ने बाहेकको विकल्प हामीसँग छैन र हामी यसलाई स्वीकार गरेर अगाडि बढ्छौँ।
अन्तिममा रवि लामिछाने चितवन क्षेत्र नम्बर 2 का सांसद हुनुहुन्थ्यो, किनभने भलै अहिले निलम्बनमा पर्नु भएको छ, मुद्दाको कारणले उहाँ प्रतिवादी भएको कारणले गर्दाखेरि, तर केही समय अगाडि उहाँले अदालतबाट धरौटीमा रिहा भएपछि उहाँ अदालत संसद भवनमा जाने र सभामुखलाई भेटेर आफ्नो निलम्बन फुकुवा गर्ने माग पनि राख्नु भएको थियो। भलै सभामुखले त्यो कुराहरू निस्तेज गरिदिनु भयो र उहाँसँग त्यो नोकझोक पनि चल्यो भन्ने कुरा बाहिर आयो। निलम्बन फुकुवा हुन सक्ने अवस्था के छ?
अब यो अदालतभन्दा बाहिरको विषय रह्यो, त्यही भएर यसमा चाहिँ म खुलेर आफ्नो कुराहरू राख्छु। जस्तो हिजो संसद पद निलम्बन हुँदै गर्दा सार्वजनिक पद धारण गरेको व्यक्ति जब न्यायालयबाट पूर्वपक्षको लागि थुनामा जान्छ त्यो अवस्थामा मात्रै संसद पद निलम्बन हुने हाम्रो एउटा कानुनी व्यवस्था छ। तर यो त हामीले भनिरहेछौँ प्रतिशोध हो, उहाँलाई त कसरी हुन्छ? सभापति एउटा चौथो राष्ट्रिय शक्तिको सभापतिलाई नै संसदमा चाहिँ निषेध गरियो भने त बाँकीलाई त जसो तसो हामी मिलाइहाल्छौँ भन्ने होइन, त लगाइहाल्छौँ भन्ने त्यो मनोवृत्ति अहिलेको राज्यको, अहिलेको सरकारको छ र त्यसैको अनुरूप उहाँलाई निलम्बन गरिएको थियो र त्यो पनि आजसम्म यो फुकुवा भएको छैन। यसैको माग स्वरूप सभापतिले आफ्नो अधिकार प्रयोग गर्दै जुन आदेश सम्मानित जिल्ला अदालतहरूबाट आइरहेको छ उहाँलाई धरौटीमा छोडिएको छ 3वटा अदालतबाट भने त्यसैको आधारमा चाहिँ म फेरि संसद पद मेरो पुनर्बहाली हुनुपर्छ र म सदनमा प्रवेश गर्न पाउनुपर्छ भन्ने माग हाम्रो पार्टी सभापतिज्यूको थियो र त्यसैको लागि उहाँ चाहिँ सभामुख समक्ष जानुभएको थियो। यद्यपि त्यहाँबाट कुनै किसिमको त्यस्तो निर्णयहरू भने आइसकेको छैन। अझै पनि अब पहिलो दिन एक दिन मात्रै सदन खुलेको छ, अब सायद भोलि फेरि सदन खुल्दैछ। यसमा हाम्रा अन्य मान्यहरू 20 जना जो रहनु भएको छ सदनमा, उहाँहरूले सायद यो विषयमा पक्कै पनि केही आवाजहरू बुलन्द पार्नुहुनेछ भन्ने हामीले आशा अपेक्षा राखेका छौँ।
अन्तिममा एउटा विषयान्तर प्रश्न, रवि लामिछानेलाई जुन यो सहकारी ठगीको मुद्दा लाग्यो, आरोप लाग्यो, अहिले उहाँ विभिन्न अदालतहरू चक्कर काट्दै हुनुहुन्छ, विभिन्न मुद्दा मामिला होइन, यही नै उहाँ यसैमा व्यस्त हुनुहुन्छ। भलै उहाँ निलम्बित सांसद हो, तर त्योभन्दा अगाडि उहाँ निलम्बनमा पर्नु भएको थिएन, उहाँ सांसद नै रूपमा हुनुहुन्थ्यो। जसले गर्दाखेरि त्यो लामो समय भयो। तपाईँले उल्लेख गर्नुभयो, राष्ट्रसभाका सभापति एवं चितवन क्षेत्र नम्बर 2 का सांसद रवि लामिछाने पक्राउ परेको दिन पनि तपाईँले सम्झनुभयो, स्मरण गर्नुभयो। त्यहाँदेखिबाट अहिलेसम्मको अवस्था हेर्दाखेरि चितवन क्षेत्र नम्बर 2 का गतिविधिहरू सबै प्रभावित भएको अवस्था छ। यो गतिविधिहरूलाई प्रभावित हुन नदिनको लागि राष्ट्रसभाको जिल्ला टिमले र राष्ट्रसभा पार्टीले के सोचेको छ चितवन क्षेत्र नम्बर 2 को मतदाताको लागि?
पक्कै पनि यो एउटा के छ भने एउटा ऐतिहासिक मत ल्याएर जित्नुभएको एउटा प्रतिनिधि सभा सदस्य, एउटा जनप्रतिनिधिको हैसियतले उहाँ यो न्यायालयको भनौँ न यो अहिले यो अवस्थामा हुँदै गर्दा होइन, यो मुद्दाहरू लगाइँदै गर्दा दैनन्दिन उहाँका कार्यहरूमा प्रभावित हुन्छन् नै। साङ्गठनिक कार्यलाई भन्नु खोज्नु भएको हो भने उहाँको हिरासत बसाइ असोजको 2 भने मैले होइन, त्यस पछाडि लगातार हिरासत केही कैयौँ दिनसम्म हिरासत बसाइ र त्यस पछाडि पनि धरौटीमा छुटिसके पश्चात पनि यही अदालतका चक्कर काट्दै गर्दा त्यही अवस्थामा हाम्रो जिल्ला भेला भएको थियो, चितवन जिल्लाको जिल्ला भेला भएको थियो। अहिले पनि हामी यो 2 महिना केन्द्रीय समितिले गरेको निर्णयअनुसार यो माघको 2 गतेबाट चैतको 2 गतेसम्मलाई 2 महिने सङ्गठन विस्तार तथा सदस्यता वृद्धि अभियान केन्द्रले निर्देशन गरेको छ। त्यो अभियानमा हामी लागिरहेका थियौँ। हिजो मात्रै पार्टी सभापतिलाई चितवन उपस्थित हुनका लागि उहाँ आउँदै गर्दा हामी हिजो मात्रै पनि भरतपुरका 6वटा वडामा हामीले माननीय हरि ढकालको उपस्थितिमा पनि त्यहाँ पनि सङ्गठन विस्तारका कार्यक्रमहरू गरेका थियौँ। चोक बजारमा त्यो कार्यक्रम थियो र सयौँको सङ्ख्यामा यति बेला विभिन्न स्वतन्त्र रूपमा रहनुभएका व्यक्तित्वहरू, समाजमा लब्ध प्रतिष्ठित व्यक्तिहरू आज पार्टीमा जोडिनु भएको छ। सयौँको सङ्ख्यामा हिजो मात्रै पार्टी प्रवेश गर्नुभएको छ र हाम्रो सङ्गठन विस्तारका कार्यक्रमहरू रोकिएको छैन। यो कुराले कति पनि प्रभावित भएको छ।
हजुर, रन्ने हुँदैन त।
26 अब झापा र
त्यो कारागारमा बसेका सबैले मुद्दा लडिरहने हो नि त, अनि पालो पालोमा आउने त हो नि, रन्ने भइहाल्छ नि।
छोटो हुन्छ बाहिर चाहिँ।
सबै भइरहन्छ नि। अब रविको पूर्वपक्षमा हाल्ने भन्छन् नि, घरमा छोडिरहेको होइन, पूर्वपक्षमा हालेको के भन्छ भने त्यो यहाँ पूर्वपक्षमा सपोज हाल्यो भने कारागारमा लडिरहेको छ मुद्दा लड।
4:20 भइसकेको छ, दाईको बहस अझै सिद्धिएको छैन। 5, 6, 7 बजेसम्म भए पनि आजै बहस सकाउने भन्ने खबर सुन्नमा आएको छ। हरि ढकाल सर निस्किनु भएको छ भर्खरै। के भइरहेको छ अब उहाँले केही भन्नुभयो हुन्थ्यो। आज सकिँदैन भन्दै हुनुहुन्छ उहाँले, आज सकिँदैन अरे, अब जाँदा हुने भयो। हरि ढकाल सरले जानकारी दिइसक्नुभयो।
तर अहिले यसो हेर्दा त यी दुई पार्टीले भन्दा त यसले त केही खाएर रहन्छ भन्ने भयो के गर्न खोजेको रहेछ।
गर्न खोजेको रहेछ, तर उसको मान्छेले गर्न नदिएर रहेछ क्या।
होइन, रवि र प्रचण्ड हुँदा केही न केही त गरेकै हो नि त। अरू कार्यकाल
सरकार भएको महसुस भएको थियो क्या।
भएको थियो।
निकिता दिजु आउनु भएको छ यो गाडीमा, भर्खरै गाडीभित्र गयो।
अब परिवारको
निकिता दिजु आउनु भएको छ।
यहाँ लिएर जानु त एक रात त्यहाँ राख्न पर्यो।
अब चाहिँ रवि दाईलाई
यसमा लाइट हानेर कस्तो दामी आएको
निकाल्ने अलिकति आशा पलायो। निकिता म्याम आउनु भएको छ लिनको लागि, हामी देख्दैछौँ।
यहाँ निकाल्न आयो
निकिता दिदी निस्किनु भयो उहाँदेखि। रवि दाईलाई देख्न पाइने हो कि क्या हो फेरि।
होइन, यस्तो फर्किए त हुन्थ्यो। को तिमीलाई? को पछाडिबाट त्यो
जाहेरवालाको तर्फबाट सरकारी वकिलहरूले पनि बहस गर्नुभयो होइन। अब जाहेरवालाको तर्फबाट अझ बाँकी वकिलहरू छन् त, त्यो भोलि हुन्छ। अनि प्रतिवादीको पनि
3 दिन जति लामो हुने रहेछ।
होइन, भोलि सकिन्छ, भोलि सकिन्छ।
छुट्टी भयो त दाइको। प्रशान्त दाइ त दौडिनु भयो त, प्रशान्त दाइ त दौडिनु भयो त।
रवि दाई निस्किने आशमा सबैजना अदालत अगाडि गेटमा उभिरहनु भएको छ। आशाको प्रतीक्षाको घडी निकै नै नजिक छ जस्तो लागिरहेको छ। हेरौँ, हेरेर भेटेर नै फर्किने सोचमा हो म पनि। पाइन्छ कि पाइँदैन आशा गरौँ।